सम्बन्ध विच्छेद नेपालको परिप्रेक्ष्यमा बढ्दै जानुका विभिन्न कारण र आयामहरू छन्। यसका पछाडि एउटा या दुईटा कारणहरूलाई मात्रै आधार मान्न सकिन्न। यसको मूल कारण के हो भन्दा संसारमा महिला हक हितका आवाजहरू बढ्दै गए र नेपाली समाजमा पनि त्यसको प्रभाव पर्दै गयो। महिलाहरू शिक्षित र दीक्षित हुँदै जाँदा नेपाली समाजका पुरुषहरूलाई पुरानै पुरुषार्थको जुन जोडबल थियो त्यो नै कायम रहनु पनि एउटा कारण बन्छ। वैदेशिक रोजगार अर्को कारण बन्छ, जहाँ चाहिँ विवाह गरेर चाहिँ श्रीमती नेपाल अनि श्रीमान विदेश भएका कारणले पनि यहाँ चाहिँ विभिन्न तरिकाले चाहिँ सम्बन्धमा दरारहरू आउन सक्छन्। तेस्रो कुरा चाहिँ कतिपय के छ भने सहरीकरणको विकास सँगसँगै विभिन्न व्यक्तिहरूमा चाहिँ यौनिकतालाई चाहिँ सामान्य रूपमा परिभाषित गर्ने, अर्थात् हिजोको जस्तो सतीत्वको प्रश्न चाहिँ आज अहम रूपमा नउठिकन यो एउटा यौनिकताको प्रयोग चाहिँ आनन्द र चाहिँ मनोरञ्जनको साधनको रूपमा लिनुका कारणले पनि यो सम्बन्ध विच्छेदका घटनाक्रम बढेका छन्। र अर्को एउटा मूलभूत कुरा चाहिँ के छ भने नेपालीहरू अन्तर्राष्ट्रिय जगतमा जानका लागि जुनसुकै कार्य गर्न पनि पछि पर्दैनन्। हेर्नुहोस्, यहाँ अबाटो कुबाटोबाट विदेश जानेदेखि लिएर चाहिँ हुँदै नभएको विवाहलाई वैवाहिक जीवन कायम गर्ने, कोर्ट म्यारेज गर्ने या चाहिँ वडामा दर्ता गर्ने, अर्थात् सिन्दुरै हालेको फिल्म बनाउने, त्यस पछाडि विदेशमा जाने र फिर्केर आउँदाखेरि आइसके पछाडि त्यो चाहिँ विवाहलाई चाहिँ बदर गर्नका लागि सम्बन्ध विच्छेद गर्ने, यी र यस्तै विविध कारणले गर्दा नेपालको समाजमा अहिले डरलाग्दोसँग सम्बन्ध विच्छेदको रूप बढेको देखिन्छ।
बदर गर्न खोज्ने।
खोइ यसले पनि प्रभाव पारेको छ हेर्नुहोस्, तर कतिपय त्यो सम्भ्रान्त परिवारमा भएको श्रीमानको छुट्टै सम्बन्ध र श्रीमतीको छुट्टै सम्बन्ध चाहिँ बरु केही सम्बन्धहरू ती चाहिँ डोएल सम्बन्धहरू पनि जीवितै रहेका त हुन सक्छन्। तथापि ती कारणहरूले पनि नेपाली समाजलाई चाहिँ अप्ठ्यारो गतिमा अगाडि बढाएको देखिन्छ। यहाँ हामी चाहिँ यौनिकताको कुरालाई अथवा यौन स्वतन्त्रतालाई चाहिँ यो जे हो त्योभन्दा अलि धेरै बुझ्छौँ। हामी वेस्टर्न र अमेरिकन कल्चरको कुरा गर्छौँ, तर वेस्टर्न र अमेरिकन कल्चरमा पनि के देखिन्छ भने एउटा वैवाहिक सम्बन्ध कायम रहँदा त्यति मात्रै होइन, एउटा प्रेमी प्रेमिका सँगै रहँदाखेरि अर्को प्रेम सम्बन्ध पनि कायम नगर्ने परिपाटी छ अन्तर्राष्ट्रिय रूपमा। तर यहाँ चाहिँ त्यसकै जोडबलमा चाहिँ विभिन्न किसिमका चाहिँ अब त्यसलाई के भन्ने चाहिँ पारिवारिक रूपमा, सामाजिक रूपमा, सामाजिक सद्भाव नै तलमाथि पर्ने किसिमका चाहिँ सम्बन्धहरू कायम भएका पनि देखिन्छन् ती घरानाहरूको कारण। त्यसले पनि केही न केही नेपाली समाजमा सामाजिक परम्परा, सामाजिक परिवेश र एउटा हाम्रो परिवार भन्ने शब्दको परिभाषालाई चाहिँ कहीँ न कहीँ खुकुलो पार्दैछ कि भन्ने भान चाहिँ हुन्छ।
यसलाई विद्यमान असमान आर्थिक प्रणालीको रूपमा ले पनि असर गरेको यहाँ देख्नुहुन्छ कि देख्नु?
होइन, आर्थिक कुरा त यसै जोडिन्छ हेर्नुहोस्, आर्थिक सामरिक कुराहरूले त मूलभूत रूपमा प्रभाव पारेको हुन्छ। वैदेशिक रोजगार पनि कुनै न कुनै आर्थिक पद्धतिका कारण विदेश गएका कारण श्रीमतीहरूको चाहिँ अन्त एफेयर भएको देखिन्छ। अथवा एउटा चाहिँ मझौला फ्यामिली या तल्लो फ्यामिलीको परिवारको कुनै पनि महिलामाथि चाहिँ आर्थिक रूपमा चाहिँ सबल पुरुषले यौनिकताको प्रयोगका लागि उसलाई विभिन्न हत्कण्डा अपनाएर उसलाई चाहिँ उपहार, पुरस्कार या कुनै इनाम या कुनै चाहिँ राम्रो होटेल रेस्टुरेन्टमा लाने चाहिँ बस्ने वातावरण अथवा चाहिँ घुमफिरको बहानामा पनि कुनै परिवारलाई चाहिँ समाप्त गर्ने, त्यो उसको मिलेको परिवारमाथि चाहिँ गिद्धे दृष्टि प्रयोग गरेर त्यो पारिवारिक संरचनालाई सखाप पार्ने गरेको त यत्र तत्र समाजमा देखिन्छ। र म कानुन व्यवसायी भएका नाताले त्यो किसिमका कारणले सम्बन्धमा दरार आएको कुरा पनि पर्याप्त देखिन्छ।
अब यो विषयमा अझ यो सम्बन्ध विच्छेदको जुन रेट छ यो अझै बढ्ला कि के देख्नु भएको छ, घट्ला अथवा?
यदि हामीले नेपाली समाजलाई सचेत बनाएनौँ र सम्बन्ध विच्छेद र यसको परिणामको बारेमा आम नागरिक स्तरमा हामीले भनेनौँ, सम्बन्ध विच्छेद र यसले पार्ने नाबालिका बालबच्चाहरूमा को चाहिँ मानसिक र सामाजिक अवस्थाको बारेमा सचेत गराएनौँ भने यसले अझै भयङ्कर रूप लिन्छ भन्ने डाटाले देखाइरहेछ। तपाईँ देख्न सक्नुहुन्छ नेपालको आजभन्दा 10 वर्षदेखि अहिलेसम्म आउँदाखेरिको जुन रेसियो छ, तपाईँले त्यो रेसियो देख्नु नै भएको छ। त्यसले अब हामी पछाडि फर्कने होइन, यो रेसियो त अझै द्रुत गतिमा अगाडि बढ्ने देखिराखेको छ। त्यसैले चाहिँ सम्बन्धित सरकारवालाहरूले यो सम्बन्धमा पनि अब नबोलेमा परिवारको चाहिँ नेपाली समाजमा पारेको प्रभावलाई कहीँ न कहीँ छेद विच्छेद गर्दै पारिवारिक संरचना माथि नै प्रश्न उठिराखेको अवस्था देखिन्छ।
अनि यतिखेर कानुनमा पनि एउटा के समस्या देखियो भन्दा लामो समयसम्म कसैसँग लिभ इन बस्ने, विवाह नगरिकन यो म्युचुअल अन्डरस्ट्यान्डिङमा सँगै बस्ने र कुनै समयमा कुनै कुरामा कुरा मिलेन भने त्यसलाई चाहिँ मलाई चाहिँ समस्या भयो भने त्यसलाई चाहिँ जबरजस्ती करणीमा पुरुषलाई मुद्दा हाल्ने अथवा पुरुषलाई असहज गर्ने स्थिति बनाउने अथवा महिलाले पनि पुरुषले पनि महिलालाई भन्दा महिलाले बढी नै असहज बनाउने स्थिति तपाईँले पनि देख्नुभएको, यहाँ उसमा अदालतमा देख्नु भएको छ। कानुन सचिनु पर्छ कि पर्दैन यो विषयमा?
कानुनभन्दा पनि नियतका कुरा धेरै महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, अब वैवाहिक बलात्कार र सँगै बसेर लामो समयसम्म यौनिकतामा संलग्न हुने र अमुक उद्देश्य प्राप्तिका लागि या अरू नै कुराको इबी साधनका लागि यौनिकतालाई प्रयोग गरेर आफूलाई बलात्कृत भएको, आफूमाथि बलात्कार भएको, भ्रूण हत्या भएको भन्ने लगायतका झुटा जाहेरीहरू परेर त्यसमाथि अनुसन्धानको नाममा या अभियोजनका नाममा या मुद्दाको चाहिँ प्रक्रिया पूर्वपक्षका नाममा कैयौँ नेपाली पुरुष युवाहरू चाहिँ थुनामा बस्नु परेको परिस्थिति छ। यो कानुनलाई संशोधन के हदसम्म के गर्नुपर्छ भने जाहेरी पर्दैमा, उजुरी पर्दैमा, कसैले जाहेरी दिँदैमा कुनै पनि प्रतिवादीलाई पक्राउ गर्नै पर्ने, थुनेर मात्रै सुन्ने र उसलाई स्वतन्त्र रूपमा उसले बोल्ने लेख्ने अधिकारलाई कुण्ठित गर्ने प्रक्रियामा गइयो भने यसले नेपाली समाजमा युवाहरूको मनोभावना र मनोवृत्तिमाथि चाहिँ दुरागामी असर पार्छ। त्यसैले मौजुदा कानुनी व्यवस्थामा थुन्सेको प्रक्रिया या अपराध अनुसन्धानको प्रक्रियामा सम्बन्धित व्यक्ति भाग्ने, उम्कने, फरार हुने अवस्था नभएका अवस्थामा चाहिँ उसलाई बाहिरै राखेर अनुसन्धान गर्न सक्ने, उसलाई चाहिँ तारेखमा राखेर अनुसन्धान गर्ने पद्धतिलाई विकास गरेनौँ भने यसले चाहिँ नेपाली समाजलाई अप्ठ्यारो पार्छ भन्ने देखिन्छ।
अझ विकराल स्थिति आउन सक्छ, पेसाको रूपमा मान्छेले प्रयोग गर्न सक्छन् यसलाई।
आइराखेको छ र पेसाको रूपमा प्रयोग भइरहेको छ। हेर्नुहोस्, दुई तिनवटा एङ्गलबाट हेर्नुहोस्, अन्तर्राष्ट्रिय रूपमा पनि भन्ने हो भने हामीले हिजो चाहिँ यौन संलग्नता कायम गर्नका लागि एउटा उमेरको हद 16 वर्ष कायम गरेका थियौँ, अहिले 18 वर्ष गऱ्यौँ। अब सांसारिक रूपमा चाहिँ के देखिन्छ भने मेन्सुरेसनको एज चाहिँ हिजोभन्दा आज बच्चाहरूको चाहिँ छिटो भइरहेको छ। कहीँ न कहीँ चाहिँ त्यो चाहिँ अहिलेको खानपान, जीवनशैली यी कारणले अर्थात् गर्लफ्रेन्ड बोयफ्रेन्ड हुने विदेशी प्रभाव पर्ने कारणले गर्दा शारीरिक सम्बन्ध चाहिँ 16-17 वर्षमा हुन सक्ने आङ्कलन गरिन्छ। त्यो 16, 17, 18 वर्षको उमेरमा हुँदाखेरि सोही उमेरका बालबालिकाहरूसँग हुन सक्ने अवस्था हुन्छ। त्यो अवस्थामा कैयौँ युवाहरू चाहिँ थुनामा जाने परिस्थिति छ। यसका लागि हामी कहाँ रहेका कतिपय चाहिँ आइएनजिओहरूको चाहिँ
जबकि ती युवाहरूलाई मैले के गरेँ के गरिनँ, यो गर्नु हुन्थ्यो अथवा हुन्थेन भन्ने ज्ञान पनि हुँदैन।
उसलाई ज्ञान छैन, तर उनीहरू एउटा जैविकता, यौनिकता जुन प्रकृतिले एउटा चाहिँ उमेर बढ्दै जाँदाखेरि उनीहरूलाई एउटा कौतूहलता हुन्छ, त्यो कौतूहलता मेटाउनका लागि कहीँ सम्माहित हुँदै जाँदाखेरि त्यसलाई चाहिँ राज्यले एउटा चाहिँ 10, 12, 15 वर्षसम्म थुनामा राख्ने गरिकन अपराधको परिभाषाभित्र राखेको छ। यस्तो कानुन पनि हामीले तत्काल संशोधन गर्नुपर्छ। जापानले एउटै उमेरका छन् भने 13 वर्षदेखि चाहिँ करणी गर्यो भने चाहिँ त्यसलाई मन्जुरी दिएको छ। संसारमा यस्ता कैयौँ देशहरू छन् जसले 16 वर्षलाई कायम गराएका छन्। कैयौँ देशहरू छन् समान उमेरमा छ भने त्यस्तो किसिमलाई रोकिएको छैन। यी हाम्रैमा पनि भन्नुहुन्छ नि, हिजो हाम्रा बुवा आमाहरू जसले चाहिँ हामीलाई जन्म दिनुभयो, उहाँहरू कैयौँ बुवा आमाहरूले चाहिँ 16-17 वर्षमा चाहिँ गर्भदान गर्नुभएको छ। आज ती हाम्रा बुवा आमाहरूलाई हामी के भन्छौँ, भगवानको रूपमा हामी संज्ञा दिन्छौँ। तर आजका युवाहरूले त्यही उमेरमा चाहिँ कुनै बच्चा उत्पादन गरे, यौनिकतामा संलग्न भएर कुनै बालबच्चाको जन्म भयो भने ती चाहिँ आज अपराधीको परिभाषामा परे। देश एउटै, धर्म एउटै, संस्कृति एउटै, परिवेश एउटै, तर हिजो त्यही उमेरमा बच्चा जन्माउने व्यक्ति भगवान बन्न सक्ने, आज त्यही उमेरमा बच्चा जन्माउने व्यक्ति अपराधी भएर चाहिँ थुनामा बस्नुपर्ने जुन कानुन ल्यायौँ, यो पनि हामीहरूले विचार गरेनौँ, विदेशी प्रभावमा पऱ्यौँ। विदेशीहरूले चाहिँ महिला हिंसाका सन्दर्भमा विभिन्न आइएनजिओ मार्फत लगानी गरेका छन्। उनीहरूले चाहिँ धेरै मुद्दाको सङ्ख्या बढाउन चाहन्थे। त्यही आधारमा नीतिगत रूपमै के गरियो भने मुद्दाको सङ्ख्या नेपाली समाजमा महिला हिंसाका मुद्दाहरू बढाउनका लागि 16 वर्षको एज बारलाई 18 वर्ष बनाइदियौँ। त्यो गरिसकेपछि ह्वात्तै नेपाली समाजमा चाहिँ यो चाहिँ बलात्कारका मुद्दाहरू बढ्दै गए। त्यसो भएकाले साँच्चैका बलात्कारका मुद्दाहरू चाहिँ ओझेलमा पर्न थाले र नाटकीय रूपमा भएका क्रिया यौनिकतामा संलग्न भएर दुवै पक्षमा रमाउने, तर कुनै न कुनै अरू अमुक उद्देश्यका कारणले गर्दाखेरि उनीहरूको सम्बन्धमा चिसोपन आयो भने त्यही यौनिकताको प्रयोग गरेर चाहिँ फसाउने पद्धति बढ्दै गयो। त्यसैलाई कतिपय मिडिया सञ्चार माध्यमहरूले प्रोत्साहन दिँदै गए। त्यसैले।